जीवनमा तपाईँको कृपा प्रशस्त राख्ने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु, हामी तपाईँलाई महिमा भन्छौँ र जुन वचनको समयमा हामी आइपुगेका छौँ, पवित्र आत्मा तपाईँ स्वयंले काम गर्नुहोस्। यो वचनमा तपाईँको आत्माले हामीलाई देखाउनुहोस्। जुन कुराहरू तपाईँ हाम्रो बिचमा प्रकट गर्न चाहनुहुन्छ ती कुराहरू तपाईँले ल्याउनुहोस्। हामी यही प्रार्थना गर्छौँ र सारा महिमा र आदर तपाईँलाई भनी धन्यवादसहित प्रभु यो समय तपाईँमा समर्पण गर्दै तपाईँको अगुवाई मार्गनिर्देशन म माग्दछु येशू प्रभु तपाईँको नाउँमा, आमेन, आमेन, आमेन। प्रभुलाई महिमा भएको होस्। आज मैले तपाईँहरूको बिचमा ल्याएको परमेश्वरको वचन चाहिँ त्यो के हो भन्दाखेरि जीवनको युद्धलाई कसरी जित्ने। आमेन। किनभने हाम्रो जीवनमा एउटा ब्याटल भइरहेको हुन्छ जहिले पनि, मान्नुहोस् नमान्नुहोस्, हाम्रो जीवनमा एउटा ब्याटल हुन्छ। त्यो ब्याटल तपाईँले चाहे शारीरिक होस् या मानसिक होस् या तपाईँको आत्मिक होस्, जिन्दगीमा लडाइँ भइरहेको हुन्छ। इभन तपाईँको मनभित्र नि द्वन्द्व चल्छ जहिले पनि, त्यसलाई ब्याटल भन्छ। अनि जुन कुरा चाहिँ हामीले बाइबलले हिसाबमा त्यसलाई के भन्छौँ भने एउटा आत्मिक युद्ध भन्छौँ। आमेन। आत्मिक लडाइँ जो चाहिँ हाम्रो जीवनमा हर बखत चलिरहेको हुन्छ। इभन तपाईँले लिने डिसिजनमा पनि यो किनौँ कि त्यो किनौँ भन्ने टाइपको पनि त्यो एउटा युद्धै हुन्छ, बुझ्नुभयो नि। र त्यो मात्र नभएर हाम्रो जीवनमा नि धेरैचोटि परीक्षाहरू, धेरै लडाइँहरू आइरहेको हुन्छ क्या। अनि मैले आज तपाईँहरूको बिचमा ल्याएको कुरा चाहिँ के हो भने हाम्रो जीवनको ब्याटललाई, त्यो लडाइँलाई, त्यो युद्धलाई हामीले जित्ने कसरी। कतिचोटि प्रब्लम के छ भने हामी मानिसमा, हामीमा एउटा कतिचोटि मैले सधैँ भन्छु तपाईँलाई, कतिवटा हामीमा एउटा थट्सहरू आउँछ, बुझ्नुभयो नि, नेगेटिभ सोच विचारहरू पनि आउनु सक्छ, डरहरू आउनु सक्छ, होइन, नराम्रो कुराहरू सोचमा आउनु सक्छ, अनेका कुरा। हेर्नुहोस् है, इभन तपाईँलाई आउने टेम्पटेसन, तपाईँलाई आउने परीक्षा, तपाईँको जीवनमा आउने विभिन्न कुराहरू हुन सक्छन्, आदतहरू, बानीहरू, होइन, एउटा बसेको ह्याबिटहरू, पुरानो कुराहरू, जुन कुरा हामीले चाहेर पनि निस्किरहेको हुँदैन, तर हामी त्योसँग के गरिरहेको हुन्छौँ, डे बाई डे लडिरहेको हुन्छौँ क्या, बुझ्नुभयो नि। इभन परिवारमै पनि त्यो कुरामा हामी कतिचोटि लडिरहेको हुन्छौँ। तर तपाईँलाई म के भन्छु भने परमेश्वरको वचनमा हरेक कुरालाई जित्ने एउटा उहाँले त्यो कुराहरू हामीलाई बताइदिनु भएको छ। र परमेश्वरको वचनमा ती कुराहरू सबै कुरा के छ भने सम्भव छ प्रयोजन। आमेन। त्यही कारणले गर्दा मैले तपाईँलाई किन यो कुरा ल्याएको भने तपाईँको जीवनमा पनि सायद केही लडाइँ होला, हुनसक्ला, केही कुरामा तपाईँ लडिरहेको हुनसक्छ, बुझ्नुभयो नि। तर म तपाईँलाई भन्छु त्यो लडाइँलाई तपाईँले जित्ने कसरी भन्ने कुरा चाहिँ हामीलाई बाइबलबाट आज हामी हेर्नेछौँ। आमेन। जीवनको जुनसुकै लडाइँ होस्, तपाईँले जित्नु परेको छ त्यसलाई। र परमेश्वरको अनुग्रह तपाईँको लागि प्रशस्त छ एउटा कुरा। र अर्को कुरा के भने परमप्रभुको वचनमा ती कुराहरू हामीलाई उहाँले प्रश्न देखाइदिनु भएको छ। अब एउटा कुरा म तपाईँलाई भन्छु, सधैँ म पढिरहेको हुन्छु हिब्रूको पुस्तकबाट, त्यो के हो भन्दा त्यहाँ लेखिएको छ कि तिमीहरू परमेश्वरको अनुग्रहको सिंहासन अगाडि जाऊ, होइन। हाम्रो प्रधान पुजारी चाहिँ हाम्रो दुर्बलतामा हामीलाई सहयोग गर्न नसक्ने हुनुहुन्न भन्छ क्या त्यहाँ। उहाँले के त्यो वचनमा के भन्छ नि, हिब्रूको पुस्तक लेखकले के भन्छ भन्दाखेरि तिमी अनुग्रहको सिंहासन अगाडि जाऊ, अर्थात् परमेश्वरको नजिक जाऊ, तिम्रो परीक्षाको घडीमा, तिम्रो कठिन घडीमा जाऊ, तिम्रो जिन्दगीको खराब अवस्थामा पनि तिमी जाऊ परमेश्वरको अगाडि, सिंहासनबाट अगाडि साहस गरेर जाऊ भन्छ। उसले डराएर भन्दैन, साहस गरेर जाऊ। किन भन्दाखेरि उहाँ पनि सबै कुरामा परीक्षित हुनुभयो र उहाँले त्यो सबै परीक्षालाई जित्नुभयो। र तिमी पनि त्यो परीक्षित हुँदा जान्छौ भने त्यहाँ के भन्छ भने उहाँले तिमीलाई सहयोग गर्नुहुन्छ। आमेन। अब त्यो कुरा चाहिँ म तपाईँलाई के भन्छु भने हामी बाइबलबाट हेरौँ कि हामीलाई मात्र परीक्षा आउने होइन क्या, हामीलाई मात्र जिन्दगीमा युद्ध हुने होइन। युद्ध खासमा प्रभु यीशु ख्रीष्टलाई पनि एकचोटि आयो परीक्षा, जब उहाँ मानिस बनेर जन्मिनु भयो। किनभने हरेक वर्ल्डमा हुने हरेक मानिसलाई टेम्पटेसन हुन्छ। प्रेजेन्ट कहिले पनि नभन्नु यो मान्छे त राम्रो छ, आत्मिक छ, होइन, यो मान्छे त असल छ, ए राम्रो पति हो, राम्रो पत्नी हो, राम्रो बाउ हो। टेम्प्टेड हरेक मान्छेलाई हुन्छ प्रेजेन्ट। जब तपाईँ एउटा ह्युमन काइन्ड हो भने, तपाईँ मानिस भएर जन्मेको छ भने हरेक मान्छेलाई एउटा टेम्पटेसन चाहिँ आउँछै आउँछ। तर फरक के हुन्छ भने टेम्पटेसनमा पर्नु नपर्नु चाहिँ it's up to you, बुझ्नुभयो नि। त्यो टेम्पटेसनले तपाईँलाई खिच्ने होइन, तपाईँलाई पार्नु चाहिँ आउनु चाहिँ आउँछ, तर पर्ने नपर्ने it's up to you. तर यो कुरा म तपाईँलाई भन्दै गर्दाखेरि परमेश्वरको वचनबाट हामी थोरै कुराहरू कि प्रभु यीशु ख्रीष्टलाई के भएको थियो भन्दाखेरि हामी मत्तीको पुस्तक 4 अध्यायबाट हेर्नेछौँ र म तपाईँलाई आज कसरी ब्याटललाई जित्ने भन्ने कुरामा जानेछौँ। मत्तीको पुस्तक 4:1 यसरी भन्छ, तब दियाबलसद्वारा भन्छ, यहाँ हेर्नुहोस् है, तब दियाबलसद्वारा परीक्षामा गरिनलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लानुभयो। यहाँ के भनेको छ भने यो वचनले दियाबलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लानुभयो भन्छ नि। तपाईँले एउटा के बुझ्नुहोस् भने कतिचोटि हाम्रो यो वचन पढेर हामी मान्छेहरू के भन्छौँ भने परीक्षा जहिले पनि शैतानबाट आउँछ, दियाबलसबाट आउँछ भन्छ नि त हामी, बुझ्नुभयो नि। किनभने प्रभुलाई पनि दियाबलसले चाहिँ परीक्षा गरोस् भनेरै पवित्र आत्माले लानुभयो भन्छ। तपाईँलाई म एउटा सानो सिम्पल उदाहरण भन्छु, यो परीक्षा चाहिँ साँच्चीकै शैतानले गरेको प्रभुलाई, साँच्चीकै शैतानले प्रभुलाई गरेको हो।
तर अहिले आउने परीक्षाहरू हामीलाई शैतानले गर्दैन प्रेजेन्ट। एउटा कुरा जान्नुहोस् तपाईँले, आमेन। किन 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 भन्दाखेरि, किन यीशुलाई चाहिँ शैतानले नै परीक्षा गर्न लगिनु पर्यो भन्दाखेरि, किनभने त्यति बेलाको समयमा वर्ल्ड, संसार चाहिँ कसको अधीनमा थियो तपाईँलाई थाहा छ? शैतानको अधीनमा थियो। जति बेला आदम र हब्बाले आफूलाई दिएको अधिकार गुमाए नि, त्यो अधिकार सबै शैतानको अधीनमा थियो प्रेजेन्ट। त्यही कारण संसारमा रुल कसको थियो? शैतानको थियो प्रेजेन्ट। तपाईँ थाहा छ, म एमाजोनमा काम गर्छु होइन, म एमाजोनमा फर्स्ट डे जब गएको थिएँ, मलाई त फेडेक्सको मान्छे आएर इन्टरभ्यू लियो। मैले भनेँ भने तपाईँले पत्ताउनुहुन्छ? पत्ताउनुहुन्छ? पत्ताउनुहुन्न नि होइन? किनभने तपाईँ एमाजोनमा काम गर्नु जानुभयो भने तपाईँलाई परीक्षा अर्थात् टेस्ट अर्थात् इन्टरभ्यू जेसुकै होस् कसले लिन्छ भन्दा एमाजोनकै मान्छेले लिन्छ। किनभने एमाजोन उसको के छ? अन्डरमा छ, बुझ्नुभयो नि, उसको कन्ट्रोलमा छ। तपाईँ जानुहोस् त काम गर्न फेडेक्समा, फेडेक्सकोले गर्छ। तपाईँ काम गर्नु जानुहोस् इबेमा, इबेकोले गर्छ। तपाईँ काम गर्नु जानुहोस् के भन्छ जहाँ पनि होस्, जुनै पनि कम्पनीमा होस्, जुनै पनि ठाउँमा, त्यही मानिसले, त्यहीँको मान्छेले तपाईँलाई परीक्षा गर्छ, अर्थात् इन्टरभ्यू लिन्छ या तपाईँलाई जाँच्छ, जेसुकै भन्नुहोस् होइन। किन भन्दाखेरि द्याट्स त्यो जुन कुरामा तपाईँ जाँदैछ त्यो उसको अन्डरमा छ क्या, उसको कन्ट्रोलमा छ। र येशू ख्रीष्ट त्यति बेला किन शैतानले परीक्षा गर्यो भन्दाखेरि, किनभने वर्ल्ड त्यति बेलाको समयमा शैतानको अधीनमा थियो। त्यही कारण प्रभु येशू ख्रीष्टलाई शैतानले परीक्षा गर्यो, किनभने उसले त्यो कुरामा टेम्प्टेड गर्नु थियो यीशुलाई। तर शैतानलाई थाहा थियो, किनभने यीशु चाहिँ अब यो अधिकार मबाट छिन्न लागेको छ है, यीशु चाहिँ यो अधिकार मबाट लान लाग्छ। अनि उसले त्यही कुरामा वर्ल्ड उसको कन्ट्रोलमा भएको कारणले गर्दा शैतानले यीशुलाई परीक्षा गर्यो। त्यही कारण तपाईँले जान्नुहोस्, त्यति बेला शैतानले यीशुलाई परीक्षा गर्यो, तर अहिले हामीलाई शैतानले परीक्षा गर्दैन। किन गर्दैन थाहा छ? किनकि हामी अहिले शैतानको कन्ट्रोलमा छैनौँ, अहिले हामी यीशुको कन्ट्रोलमा छौँ। We believe that we are under the control of Jesus Christ. Amen. हामी यीशुको कन्ट्रोलमा छौँ। तर अहिलेको समयमा विश्वासीहरू यीशुको कन्ट्रोलमा हुँदाहुँदै पनि, यीशुको अन्डरमा हुँदाहुँदै पनि किन क्रिस्चियनको जीवनमा परीक्षा आउँछ भन्दा, खासमा क्रिस्चियनको जीवनमा परीक्षा चाहिँ नि प्रेजेन्ट यीशुले पनि ल्याएको होइन, परमेश्वरले पनि ल्याउनु भएको होइन। तर खासमा अहिलेको समयमा चाहिँ फेरि बाइबल यसरी भन्छ, मसँग तपाईँले पल्टाउनुहोस् त याकुबको पुस्तकमा, सायद मैले यहाँ राखेको छुइनँ होला जस्तो लाग्छ, तर म तपाईँलाई परमेश्वरको वचनबाट, बाइबलबाट म पढेर सुनाउँछु। याकुबको पुस्तकमा हामीले हेरौँ, मसँग पढाउनुहोस् तपाईँले, ल म थोरै पढिहाल्छु तपाईँलाई ताकि अझै त्यसले राम्रो गरोस्। याकुब 1:13-14 हामीले हेऱ्यौँ भने यहाँ यसरी भन्छ, परीक्षा हुँदाखेरि, हेर्नुहोस् है, परीक्षा हुँदा कसैले पनि यसो नभनोस् परमेश्वरद्वारा मेरो परीक्षा भएको। हामी परमेश्वरको कन्ट्रोलमा छौँ भन्दैमा परमेश्वरले हामीलाई परीक्षामा पार्नुहुन्छ भनेको होइन। कतिचोटि मान्छेले भन्छ नि यसलाई त परमेश्वरले परीक्षामा लगाएको होइन, कतिले भन्छ यसलाई शैतानले। तर प्रेजेन्ट राइट now अहिलेको समयमा नयाँ करारमा अनुग्रहको समयमा परमेश्वरले हामीलाई परीक्षामा पार्नुहुन्न र शैतानले हामीलाई परीक्षामा पार्न सक्दैन, किनभने हामी ख्रिस्टको अन्डरमा छौँ, शैतानको अन्डरमा छैनौँ प्रेजेन्ट। किनभने वर्ल्डको बाइबलले के भन्छ, हिब्रूको पुस्तकले भन्दाखेरि परमेश्वरले त्यो सबै शैतानको सबै साँचोहरू चाहिँ उहाँले लिइसक्नु भएको छ। आमेन। त्यही कारण त प्रभु यीशुले भन्नुभयो नि त, पातालको नरकको सबै साँचोहरू चाहिँ मसँग छ है, स्वर्गीयको पनि मसँग छ, मसँग छ। त्यही कारण उहाँले भन्नुको अधिकार के हो भने कारण चाहिँ अब ख्रिस्ट येशूले यो संसारमा उहाँको आत्माले काम गर्छ। आमेन। जो आदमले गुमाएको थियो पापको कारणले गर्दा, यीशु ख्रिस्टको बलिदानले गर्दाखेरि हामीलाई सित्तैमा हुने धार्मिकताले गर्दाखेरि अब परमेश्वरको अन्डरमा छ एभ्रिथिङ ख्रिस्ट येशूको। त्यही कारण यहाँ पनि याकुबले के भन्छ भने, परीक्षा हुँदा कसैले पनि यसो नभनोस् कि परमेश्वरद्वारा मेरो परीक्षा भएको, किनकि कुनै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन र उहाँ आफैले पनि कुनै मानिसको परीक्षा गर्नुहुन्न। परमेश्वरले खराब कुराबाट तपाईँ र मेरो परीक्षा गर्नुहुन्न। किन गर्नुहुन्न तपाईँलाई भनौँ? किनभने परमेश्वर गुड हुनुहुन्छ क्या प्रेजेन्ट। आमेन। जो परमेश्वरले व्यभिचारलाई घृणा गर्नुहुन्छ, मन पराउनुहुन्न, त्यो परमेश्वरले तपाईँको अगाडि व्यभिचार ल्याइदिनुहुन्न, ल्याइदिनुहुन्न। किनभने परमेश्वरलाई त्यो मनै पर्दैन। जुन परमेश्वरलाई नै अरूलाई छल्नु, ढाँट्नु होइन, ठग्नु मन पर्दैन, परमेश्वरले त्यो कुरालाई घृणा गर्नुहुन्छ भने कसरी परमेश्वरले ठग्ने कुराको परीक्षा तपाईँको अगाडि ल्याइदिन सक्नुहुन्छ? जब त्यो परमेश्वरलाई नै मन पर्दैन लोभ गर्नुलाई त्यो कुराहरू भने कसरी परमेश्वरले तपाईँलाई लोभको परीक्षा हालिदिनुहुन्छ? अह, हुँदैन। परमेश्वरले कुनै पनि खराब कुरा तपाईँ र मेरो अगाडि ल्याएर परीक्षा ल्याउनुहुन्न अहिलेको समय हामीलाई। तर यहाँनिर अझै मुनि 14 के भन्छ भने, तर हरेक मानिस के अरे, तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर चाहिँ परीक्षा पर्छ। आमेन। अहिलेको यीशुलाई चाहिँ त्यति बेला शैतानले परीक्षा गरेको मत्ती 4 अध्यायमा, किनभने संसार शैतानको कन्ट्रोलमा थियो। तर यीशुले जब त्यो कन्ट्रोल लिनुभयो, अहिलेको समयमा उहाँले हामीलाई अधिकार दिएर राख्नुभयो। अब शैतानले हामीलाई परीक्षा गर्नु सक्दैन, यीशुलाई जस्तो लाँदैन शैतानले हामीलाई।
व्यभिचार गर्न उस्काउने शैतान होइन प्रेजन, होइन, अहिलेको समयमा होइन, बुझ्नुभयो नि? टेम्पटेसन त वरिपरि छ, वरिपरि छ, त्यो त बढिरहेको हुन्छ। नराम्रो कुराहरूमा लाने, नराम्रो सङ्गतमा लाने शैतान आउँदैन अहिले हामीलाई तानेर लान, किनकि we are under the control of Jesus Christ. हामी येशू ख्रिस्टको अधीनता मुनि, त्यो कन्ट्रोलमा छौँ अहिले हामी। त्यही कारण शैतानले हामीलाई लान सक्दैन अहिलेको समयमा। खराब कुराहरू खानलाई, नराम्रो कुराहरू गर्नलाई लान सक्दैन अहिले शैतानले। तर यहाँ के भन्छ भने, तर सबै हरेक मान्छेहरू चाहिँ खराब इच्छाद्वारा, उसको आफ्नो इच्छा चाहिँ खराब भएको कारणले गर्दा क्या, बुझ्नुभयो नि? खानु मन लाग्यो, लाउनु मन लाग्यो, जानु मन लाग्यो, गर्न मन लाग्यो, बोल्न मन लाग्यो भन्ने टाइपको उसको इच्छाले गर्दाखेरि चाहिँ यहाँ भन्छ लोभिएर परीक्षामा पर्दछ, तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ। खराब इच्छाले चाहिँ गर्भधारण गर्छ। त्यसको मतलब के हो थाहा छ? एकचोटि इच्छा गर्छ नि मान्छेले, यहाँ बस्छ, फेरि अलिकति अलिकति यहाँ बस्छ, त्यो इच्छा बस्दै जान्छ क्या। अनि इच्छा बस्दै जाँदा के हुन्छ तपाईँ थाहा छ? त्यसले गर्भधारण गर्छ, त्यसले एउटा रूप लिन्छ र रूप जब बसेपछि जन्म लिन्छ त्यसले। कहिले पनि मान्छे एकैचोटि देख्नु बित्तिकै परीक्षामा पर्दैन, एकैचोटि त्यो पापमा पर्दैन क्या। सुरुमा चाहिँ उसलाई देखेपछि अलिकति होइन आउँछ मनमा, अनि उसले सोच्नु थाल्छ, अनि त्यो इच्छा बस्नु थाल्छ, गाडिनु थाल्छ। तब मान्छे के हुन थाल्छ, त्योले गाडिँदै गएपछि मान्छे अनि त्यो कुरामा पर्ने हो प्रयोजन। एकैचोटि कसले पनि गरिहाल्दैन, सोच्छ सोच्छ सोच्छ, त्यो बस्न थाल्छ क्या, त्यो इच्छा जाग्न थाल्छ। त्यही कारण यहाँ के भन्छ भने, तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ, अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। त्यही कारणले गर्दाखेरि हामीले जहिले पनि जानु, अहिले परमेश्वरले हामीलाई परीक्षामा लानुहुन्न र अहिले हामीलाई शैतानले परीक्षा गर्दैन, किनकि शैतानले हामीलाई छुन सक्दैन। तर अहिलेको समयमा धेरै विश्वासी परेको कारण चाहिँ के भन्दा आफ्नै इच्छाले हो। अब ब्याक हामी फेरि मत्तीको पुस्तकमा आउँ। किन मैले यो कुरा भनेको भने अलिकति तपाईँलाई बुझाउनलाई। यहाँ दुईले भन्छ, उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनु भयो। के अरे? उपवास बसेपछि भोकाउनु भयो। तब परीक्षा, हेर्नुहोस् है, तब परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो। तपाईँ म एउटा कुरा भन्छु सुन्नुहोस् है, शैतानले तपाईँको जीवनमा परीक्षा नि जति बेला पाए त्यति बेला ल्याउँदैन। यदि ल्याउने कुराहरूमा कतिचोटि तपाईँलाई मैले सरी के अरे तपाईँको जीवनमा त्यो टेम्पटेसनहरू आउने कुरा जति बेला पाए त्यति बेला आउने कुरा होइन क्या। जब तपाईँको शरीरमा विकनेस हुन्छ नि त्यति बेला तपाईँको जीवनमा विभिन्न टेम्पटेसनहरू आउँछ, विभिन्न तपाईँको जीवनमा एउटा लडाइँहरू आउन थाल्छ है। प्रेजेन्ट याद गर्नुहोस्, तपाईँले कमजोरी होस् त, तपाईँलाई ज्वरो आओस् त, तपाईँलाई थाहा छ तपाईँको माइन्डमा अनेकका कुराहरू आउन थाल्छ, सपना तपाईँले नराम्रो देख्न थाल्छ। तपाईँलाई थाहा छ तपाईँको अलिकति जिउमा कमजोरी होस् त तपाईँलाई भित्र डर आउन थाल्छ, अलिकति के के भयो त्यतिकै त्यो होइन, त्यो माइन्डमा भित्र डर, मनमा त्यो एन्जाइटी हुन थाल्छ मान्छेलाई अलिकति केही कुरामा होस् त, बुझ्नुभयो नि। किन भन्दाखेरि जब तपाईँको शरीर विक भयो तब तपाईँको जीवनमा याद गर्नुहोस्, तपाईँको जीवनमा एउटा लडाइँ सुरु हुन थाल्छ, युद्ध। त्यो चाहिँ सही हो, त्यो चाहिँ हुन्छै हुन्छ मान्छेलाई। त्यही कारणले गर्दाखेरि म तपाईँलाई भन्छु, जब यीशु भोकाउनु भयो, शरीरमा कमजोर हुनुभयो, त्यति बेला शैतान आएर तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई रोटी होस् भनी आज्ञा दिनुहोस् भन्छ। हेर्नुहोस् है, शैतानले के भन्छ भने तपाईँ परमेश्वरको पुत्र हो भने यो ढुङ्गालाई रोटी होस् भन्नुहोस् अनि आज्ञा दिनुहोस्, रोटी भइहाल्छ। तब येशूले भन्नुभयो, लेखिएको छ, आमेन, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ। आमेन। व्यवस्था 8 को तपाईँले 3 पाउनुहुन्छ यो कुरा। त्यहाँनिर लेखिएको छ परमेश्वरले इजरायलीहरूलाई चाहिँ नम्र बनाउनलाई अरे क्या उहाँले भोकमा राख्नुभयो भन्छ। अनि त्यति बेला परमेश्वरले बताउन चाहनुहुन्थ्यो कि रोटीले मात्र होइन तर तिमीहरू परमेश्वरको वचनले बाँच्छौ भनेर भनेको छ। त्यही कारणले गर्दाखेरि यो वचन प्रभुले भन्नुहुन्छ लेखिएको छ। मैले तपाईँलाई यो किन भनेको भने जब पनि तपाईँको जीवनमा सुन्नुहोस् है प्रेजन, केही टेम्पटेसनहरू आउँछ, केही तपाईँको जीवनमा युद्ध आउँछ, जब तपाईँको जीवनमा केही माइन्डमा अनेकका कुराहरू खेल्नु थाल्छ नि, तपाईँले जहिले पनि परमेश्वरको वचनलाई लिनु जरुरी छ। प्रेजन, येशूले शैतानलाई कुट्नु भएन, येशू शैतानसँग झगडा गर्न थाल्नु भएन, तर येशूले के गर्नुभयो थाहा छ? परमेश्वरको वचनलाई प्रयोग गर्न थाल्नुभयो। परमेश्वरको वचन, लेखिएको वचनलाई उहाँले भन्नुभयो लेखिएको छ। त्यसको मतलब के हो भने मैले तपाईँलाई आज किन यो कुरा भन्दैछु भने तपाईँको जीवनमा आउने ब्याटलहरूलाई तपाईँले जित्नु छ भने तपाईँले परमेश्वरको वचनलाई प्रयोग गर्नुपर्छ। आमेन, आमेन। मैले यो कुरा किन तपाईँलाई भन्दैछु भने किनभने परमेश्वरको वचन चाहिँ नि प्रयोजन, बाइबलले भन्छ तरबार हो। हाम्रो तरबार आयो? आएन। मैले हिजो तरबार ल्याउन आँटेको थिएँ, आज तपाईँहरूलाई तरबार देखाइदिनु पऱ्यो भनेर तरबार पनि पाइपो सहित, तर ल्याउनु चाहिँ बिर्सेछ। ल ठिकै छ।
तरबार पनि फेरि तपाईँ थाहा छ नि, हामीले देखेको उहिलेको तरबार चाहिँ यस्तो यस्तो परेको हुन्थ्यो नि होइन, यस्तो घुमेको होइन, यस्तो यस्तो परेको, एकपट्टि मात्र धार भएको। तर बाइबलले के भन्छ भने परमेश्वरको वचन चाहिँ दुई धारे तरबार हो भन्छ क्या। दुई धार भनेको दुईपट्टि धार भएको, त्यो चाहिँ सिधा हुन्छ। तपाईँलाई थाहा छ दुईपट्टि धार भएको तरबार, दुई धारे तरबार भन्दा नि अझ परमेश्वरको वचन के अरे धारिलो हुन्छ भन्छ क्या। किन भन्दा परमेश्वरको वचनले चाहिँ भित्रैसम्म जोड्नीसम्म खान्छ भन्छ। तपाईँले मसँग हिब्रूको पुस्तक 4:12 पढाउनु भने पाउनुहुन्छ। हिब्रूको पुस्तक 4:12 त्यहाँ यसरी भन्छ, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरवार भन्दा पनि बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसको जोर्नी जोर्नी र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वारपार छेड्ने र हृदयका विचार र इच्छा जाँच गर्ने सक्ने हुन्छ। त्यो तरबार चाहिँ परमेश्वरको वचन चाहिँ तरबार भन्दा नि शक्तिशाली छ भन्छ। इभन जब तपाईँले पाउनुहुन्छ एफिसीको पुस्तक 6 तपाईँले 17 पढ्नुभयो भने एफिसीको पुस्तक 6:17 यहाँ यसरी भन्छ कि मुक्तिको टोप लगाऊ भन्छ क्या। यहाँ के भन्छ भने मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरबार ल्याऊ भन्छ। के अरे? पवित्र आत्माको तरबार ल्याऊ जो चाहिँ परमेश्वरको वचन हो भन्छ। त्यसको मतलब के हो भन्दाखेरि तपाईँलाई मैले किन तरबारको कुरा गरेको छु भन्दाखेरि परमेश्वरको वचन चाहिँ नि तपाईँले प्रेजेन्ट एकछिनको लागि मान्नुहोस् यो तरबार अरे मेरो, मैले तरबार बोकेँ भने के गर्छु तपाईँलाई थाहा छ, लडाइँमा जाँदा जहिले पनि तरबार बोकिन्छ नि त। अनि किन दुई धारे भनेको भन्दाखेरि खासमा चाहिँ हाम्रो कतिचोटि भनाइ के छ भने यता पनि काट्छ, भन्नेले पनि काट्छ, सुन्नेलाई पनि अनि भन्नेलाई पनि लाग्छ है भन्छ नि मान्छेले। खासमा त्यसको मिनिङ त्यो होइन क्या प्रेजेन्ट, यता पनि लाग्छ यता पनि लाग्छ भनेको होइन। तपाईँ लडाइँमा जाँदैछ दुई धारे तरबार भन्छ यता हानेर यता पनि हान्छ त, हान्दैन। तपाईँले तरबार बोक्यो भने तपाईँको काम के हो भने उतै मात्र काट्ने हो, तर जता पनि त्यो तरबार फर्काउनुहुन्छ त्यो काटिन्छ, बुझ्नुभयो नि। त्यो तरबारको एकतिर धार मरे पनि अर्कोतिर भन्यो भने त्यो धार रहिरहन्छ, त्यो अन्त्य हुँदैन। तर वान साइडेड धार भएको तरबार के हुन्छ, एकतिरबाट मात्र काट्ने हो त्यसले, बुझ्नुभयो नि। र जब त्यसको धार गयो भने गयो, अनि एक साइडमा मात्र भएको तरबार बाङ्गिन्छ, तर त्यसले घोच्यो भने त्यो यस्तो नुहेर जान्छ, बुझ्नुभयो नि। तर चुचो भएको दुई धारे तरबार चाहिँ जब घोचिन्छ नि प्रेजेन्ट, त्यो सिधा जान्छ भित्रसम्म। र उहिलेको समयमा रोमको नागरिक, त्यति बेलाको समयमा रोम राज्यमा त्यो दुई धारे तरबार बोकेर हिँड्नु सिपाहीहरूको लागि र धारिलो बोकेर हिँड्नु चाहिँ त्यो पाउनु चाहिँ उनीहरूको लागि ग्रेट हतियार थियो क्या त्यति बेलाको समयमा। उनीहरूले त्यही बोक्थ्यो, तर जति राम्रो र जति धारिलो त्यो चाहिँ उनीहरूको लागि खतरा हुन्थ्यो। अहिलेको समयमा अब हाम्रो नानीहरूलाई अहिलेको समय के हो, अलिक खतरा, लेटेस्ट फोन दियो भने कस्तो खतरा हुन्छ उनीहरूलाई होइन, लेटेस्ट आइपोड पायो भने कस्तो हुन्छ, म लेटेस्ट ब्रान्डेड सुजहरू पायो भने कस्तो हुन्छ अहिलेको नानीहरूलाई होइन, त्यो टाइपको क्या, बुझ्नुभयो नि। जति अहिलेको लागि त्यो महत्त्व हुन्थ्यो त्यति बेलाको सोल्जर्सहरूलाई त्यस्तै महत्त्व हुन्थ्यो त्यो दुई धारे तरबारको। तर परमेश्वरको वचन चाहिँ त्योभन्दा नि बेसी। त्यही कारणले गर्दा यीशुले के भन्नुभयो थाहा छ, लेखिएको छ। उहाँले के गर्नुभयो, त्यो वचन, त्यो तरबार पक्रिनु भयो शैतानको त्यो युद्धमा उहाँले त्यो तरबार चलाउनु भयो। लेखिएको छ, मानिस रोटीले मात्र बाँच्दैन, परमेश्वरको मुखबाट निस्केको वचनले बाँच्छ। प्रेजेन्ट मैले तपाईँलाई किन यो भन्दैछु भन्दाखेरि नि, तपाईँले जहिले पनि तपाईँको जीवनको ब्याटल जित्ने कसरी भन्दा तपाईँको मनमा अनेकका सोच आउला, सायद तपाईँको मनमा होला तँ त काम लाग्दैनस्, बुझ्नु नि। त्यति बेला भन्नुहोस् म परमेश्वरको सन्तान हो, म ख्रिस्ट येशूमा धर्मी छु। कतिचोटि दोष तपाईँको माइन्डमा दोष शैतानले, तपाईँ थाहा छ शैतानले गर्ने तपाईँको जीवनमा सबैभन्दा ठुलो कुरा ल्याउने नै दोष हो। केही गर्ने होइन, तपाईँलाई दोस्याउनै राख्ने हो, तपाईँले गरेको गल्ती कोट्याइराख्ने हो शैतानको काम, बुझ्नुभयो नि। हिजो अस्ति तैँले यस्तो गरिस्, तँलाई लाग्छ त राम्रो विश्वासी होस् भनेर? हिजो अस्ति यस्तो बोलिस्, तँलाई थाहा छ प्रभुले तँलाई माया गर्ला? त के चर्च जान्छस् हौ? त्यो नो, शैतानले तपाईँलाई दोस्याएपछि तर तपाईँले के गर्नुहोस्, तँ राम्रो छैनस् भन्नुहोस्, म ख्रिस्ट येशूमा परमेश्वरको सन्तान हो, बुझ्नुभयो नि। इभन तपाईँको शरीरमा कमजोरीपन, बिमारी होला, केही दुर्बलता बिमारी बसेको छ होला, तपाईँलाई माइन्डमा शैतानले भन्नु सक्छ अब तँलाई यही बिमारले सक्छ, यही बिमारले त गइस् अब, बुझ्नुभयो नि। कतिचोटि मान्छेले भन्छ नि अब यसले नै लाने रहेछ मलाई, प्रयोजन यसले नै लाने रहेछ मलाई नभन्नुहोस्, त्यति बेला भन्नुहोस् यीशुले खाएको कोर्राको चोटले म निको भएको छु। Use your weapon, आमेन। परमेश्वरको वचन तपाईँको तरबार हो, तपाईँको हतियार हो। सो परमेश्वरको वचनलाई युज गर्नुहोस्, तब तपाईँले जिन्दगीको लडाइँ जित्न थाल्नुहुन्छ, तपाईँको आत्मिक लडाइँ जित्न थाल्नुहुन्छ, तपाईँको जीवनमा भइरहेको लडाइँलाई। लडाइँमा जाने मान्छेले बिना हतियार जाँदैन प्रयोजन। लडाइँमा जाने मान्छे हतियार बोकेर जान्छ प्रयोजन। किन भन्दाखेरि उसले जित्नु परेको छ, उसले शत्रुलाई लडाउनु परेको छ, उसले शत्रुलाई मार्नु परेको छ, उसको जीवनमा विजय ल्याउनु परेको छ। सो के गर्छ उसले भन्दा त्यो तरबार झिक्छ, त्यो तरबार युज गर्छ। त्यसपछि हामी क्रिस्चियन जीवनमा हामीले चलाउने तरबार के हो भने परमेश्वरको वचन हो। तपाईँको माइन्डमा होला त राम्रो छैनस्, तँमा विभिन्न आदत छ, विभिन्न बानी छ, त सही होइनस्, त्यति बेला अनि भन्नुहोस् मेरो कर्मले म धर्मी भएको होइन, म यीशुको अनुग्रहले म धर्मी भएको होला। ममा कमजोरी, तर ख्रिस्टको अनुग्रह मेरो लागि पर्याप्त छ। होला मेरो जीवनमा विभिन्न कुराहरू, तर म अनुग्रहको सिंहासन अगाडि साहससँग जान्छु, मेरो प्रभुले मलाई सहायता गर्न सक्नुहुन्छ। Use your weapon. आमेन। तपाईँको वेपन, तपाईँको वचनलाई युज गर्नुहोस् एभ्री टाइम। धेरैचोटि मान्छेले त्यो वचनलाई युज गर्नु भने दोष आउने पो हुन्छ त कुरा, अझ त्यो त राम्रो छैन, के जान्छ जो चर्च होइन, सिम्पली त्यही हो। झन् दुष्टले तपाईँलाई दोष। तर प्रभुले के भन्नुभयो भन्दा नि यहाँनिर तपाईँले यीशुलाई के भन्छ थाहा छ? परीक्षा गर्नेले आएर भन्यो, शैतानले आएर भन्यो, 3 भन्छ, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने ढुङ्गालाई रोटी होस् भनी आज्ञा दिनुहोस्। उस्कायो क्या। खासमा त यीशु त परमेश्वरको पुत्र हो नि त, तर शैतानले आएर के भन्यो? परमेश्वरको पुत्र। उस्काउँदैछ क्या यति बेला। उहिले उहिले मलाई याद आउँछ उस्काएको कुराहरू होइन। अब हामी धरानमा म हुर्केको, अलिक त्यहाँ मतवाली धेर छ होइन, अनि झगडा सगडा पर्ने के के कुरा भयो यताउति के भने उस्काउँथ्यो क्या। अब मतवालीहरू उस्कायो भने होइन, झन् मेरो त टोलको नामै राईटोल, म हुर्केको टोल, म जन्मेर बढेको राईटोल होइन, धरानको अलि मतवाली धेरै के के पऱ्यो त के भन्यो, तँ राईको छोराहरू डराउँछस् हान्दै बुझ्नु नि, उस्काउनेहरूले, तँ मतवाली भएर के डराएको त्यही हान्दै बुझ्नुभयो नि उस्काउनेहरूले। तर अर्को पनि त्यही त, अनि ऊ चाहिँ उस्किन्छ के राईको छोरो, लिम्बूको छोरो, म त मतवाली, ए म त गोर्खालीको छोरो, बुझ्नुभयो नि, लाउरेको छोरो, बुझ्नुभयो नि। माने मान्छेलाई उस्काउने चाहिँ सेम त्यो शैतानले आएर यीशुलाई उस्काउँदैछ। के उस्काउँदैछ? तपाईँ परमेश्वरको पुत्र हो भने। मलाई जसै प्रिन्स हुनुहुन्छ पास्टर, उहाँले भनेको एउटा रेभुलेसन मनपर्छ। उहाँले भनेको कुरा यति बेला यहाँनिर यीशुलाई के भन्छ थाहा छ शैतानले? तपाईँ परमेश्वरको पुत्र हो भने भन्छ नि। तर खासमा अघि अलि अगाडि 40 दिन अगाडि बप्तिस्मा गरेर यीशु निक्लिँदै गर्नुहुँदाखेरि त्यति बेला स्वर्गबाट पवित्र आत्मा जब आउनुहुन्छ अनि त्यति बेला परमेश्वरको आवाज पिताको आउँछ। के भन्छ भने यिनी मेरा प्रिय पुत्र होइन, त्यहाँ चाहिँ के भन्छ? प्रिय पुत्र, यिनीसँग म प्रसन्न छु। परमेश्वरले भन्नुहुन्छ नि त पिताले। तर शैतानले यहाँ के भन्छ? पुत्र मात्र भन्छ। अनि जसै प्रिन्सले उहाँले भनेको मलाई एउटा राम्रो कुरा के लाग्यो भन्दाखेरि शैतानले त्यति बेला एउटा कुरा लुकाइदियो अरे क्या। के कुरा भन्दा उस्काउँदा नि प्रिय भन्ने चाहिँ लुकाइदियो अरे क्या। जब तपाईँले त्यो प्रिय भन्ने शब्द युज गर्नुहुन्छ नि, त्यसले तपाईँलाई झन् बहुमूल्य बनाइदिन्छ क्या, अझै अति नै क्या होइन। मैले कसैमा अबि भाइ मेरो प्रिय भाइ हो नि हौ भन्यो भने त्यसले के चलाउँछ नि, क्लोज, भेरी क्लोज होइन, म चिन्छु त्यो भाइलाई भन्नु मात्र र त्यो भाइ मेरो एकदमै प्रिय भाइ हो भन्नुमा धेरै फरक छ। आमेन। सेम त्यही हो, शैतानले त्यति बेला यीशुलाई जब परीक्षा लिँदै थियो, उसको त्यो प्रभु यीशुको एउटा लडाइँ हुँदै थियो, यीशुलाई एउटा कुरा लुकाइदियो अरे क्या शैतानले, प्रिय भन्ने कुरा। किनभने शैतानले जहिले पनि त्यही हो। त्यही कारण तपाईँको जीवनमा कतिचोटि त परमेश्वरको छोरा होइन, त परमेश्वरको छोरी होइन, त खोइ यस्तो जिन्दगी जीको भन्ने टाइपको तपाईँको माइन्डमा थट्सहरू शैतानले हालिदिन्छ। त्यो टेम्पटेड, त्यो युद्ध तपाईँको मनमा आउनु थाल्छ, त्यो शब्दहरू, त्यो दोषको कुराहरू तपाईँको माइन्डमा चल्नु थाल्ला। तर त्यति बेला नि भन्नुहोस्, म ख्रिस्टको रगतले मोल तिरेर किनिएको छु, म परमेश्वरसँग यीशुको रगतले गर्दा मिलाप पाएको छु, म परमेश्वरको स्वर्गीयको राज्यको सन्तान हुँ, म परमेश्वरको प्रिय पुत्र हुँ, म परमेश्वरको प्रिय छोरीहरू हुँ। आमेन। जहिले पनि युज your weapon. तपाईँको वेपन चाहिँ परमेश्वरको वचन हो। अनि म तपाईँलाई भन्छु, परमेश्वरको वचन तपाईँले युज गर्नुको लागि लेखिएको छ यर्मिया 29:33मा, यशैया 41:10मा भनेर तपाईँले भन्न जरुरी छैन। तपाईँले अध्याय र पद जान्नु जरुरी छैन प्रेजन, तपाईँले श्री परमेश्वरको वचन जान्न जरुरी छ। आमेन। प्रभु येशूले भन्नु भएन, व्यवस्थाको पुस्तकमा लेखेको छ कि व्यवस्थाको कति अरे 8:3 लेखेको छ, मान्छे चाहिँ रोटीले मात्र होइन परमेश्वरको मुखबाट निक्लिएको वचनले बाँच्छ भन्नु भएन क्या उहाँले। खासमा यो अध्याय भन्ने कुराहरू त नि, भर्सहरू त नि हामीलाई लेख्न र पढ्नलाई सजिलो होस् भनेर बनाइएको हो। येशूले के भन्नुभयो? लेखिएको छ। जब म एक समयमा स्कुलमा थिएँ, धेरै वर्ष अगाडि कुरा हो, म जब बाइबल स्कुलमा हुँदाखेरि मैले त्यति बेला प्रार्थना गरेँ क्या। मेरो एकजना साथी थियो है, त्यो साथी चाहिँ अब पुरानो विश्वासी रहेछ, हुनु चाहिँ ऊ चाहिँ एकदम पुरानो। अनि उसले चाहिँ आम्मो क्या पदहरू तोकिदिने क्या त्यो स्कुलमा, के के भन्दा ओर्दा नि होइन, पदहरू ड्याङ ड्याङ भनिदिने, त्यो भन्दै भर्स भन्दै भन्ने। तर म चाहिँ रगड्दा रगड्दा गऱ्यो, दिमागमै नछिर्ने, मेरो चाहिँ भर्सहरू नछिर्ने। अझै पनि मलाई कतिचोटि भर्स त्यो मलाई उयो हुँदैन यत्तिकै यति भने, तर मलाई थाहा हुन्छ यो यहाँ लेखेको छ, तर भर्स कतिचोटि हुँदैन। साँच्ची भने कतिवटा कुरा यो चाहिँ पहिलेदेखि प्रब्लम छ। अनि एक दिन मलाई त्यो साथीले त्यो भन्दाखेरि त्यो मलाई कस्तो क्या, मलाई पनि त्यस्तै भन्नु मन लागेको नि त होइन, हुन्छ नि त मन होइन। मैले नि प्रार्थना गरेँ, प्रभु मलाई त्यो भर्स एकदमै जान्ने क्या, भर्स वचन त जान्यो, तर त्यो भर्स त्यो अध्यायहरू बुझ्नुलाई प्रभु मलाई अनुग्रह दिनुहोस्। मैले साँच्ची कति समय प्रार्थना गरेँ क्या, प्रभु मलाई त्यो मलाई त्यो बुद्धि दिनुहोस्, त्यो क्षमता दिनुहोस्, मेरो दिमागमा बसोस्, मेरो ब्रेनमा बसोस्, होइन, क्याप्चर होस्। प्रभुलाई म त ट्यालेन्ट थिएँ त प्रभु, के भएको दिमागमा नबस्यो भन्ने टाइपले हुन्छ नि। मैले कति समय प्रार्थना गरेँ, तर मलाई एक दिन प्रभुले भन्नुभयो, धेरै त्यसको केही वर्षपछि नै हो यो कुरा, मैले कन्टिन्यू प्रार्थना गर्दा उहाँले मलाई भन्नुभयो त्यति बेला, सुभाष, भर्स तैँले अध्याय जानिराख्नु जरुरी छैन, तर तैँले वचन जानिस् त्यो काफी छ भन्नुभयो। आमेन। वचन तैँले जान, वचन जान। मलाई पवित्र आत्माले त्यो दिन जब भन्नुभयो, अनि उहाँले मलाई त्यो दिन यो देखाउनु भयो, यीशुले पनि भर्स र अध्याय के के त्याग्नु भएन, त्यो तोक्नु भएन, उहाँले सिर्फ वचनलाई भन्नुभयो लेखिएको छ, परमप्रभुको वचनमा यो कुरा छ, that's it. Amen. So त्यही कारण म तपाईँलाई भन्छु, तपाईँलाई भर्स त्यो कुरा हुन्छ नि, यति अध्यायको यति पद याद भएन भने नि it's okay, तर तपाईँले वचनलाई पढ्नुहोस्, वचन याद होस् तपाईँलाई, किनकि वचन चाहिँ तपाईँको के हो थाहा छ? तरबार हो। आमेन। वचन चाहिँ तपाईँको वेपन हो। तपाईँको हरेक लडाइँ जित्नको लागि तपाईँले युज गर्ने, तपाईँले प्रयोग गर्ने, तपाईँको हरेक लडाइँ लड्नको लागि तपाईँले चलाउने हतियार चाहिँ तपाईँको परमेश्वरको वचन हो। सो प्रेजेन्ट म तपाईँलाई भन्छु, आज प्रभु यीशुले भन्नुहुन्छ, लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ। 5ले भन्छ, तब दियाबलसले उहाँलाई पवित्र नगरमा लगेर मन्दिरको शिरमा खडा गर्यो भन्छ। 6ले भन्छ, र उहाँलाई भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यहाँबाट तल हाम फाल्नुहोस्, किनकि यस्तो लेखिएको छ। जब एकचोटि प्रभु यीशुले वचन युज गर्नु भने शैतानले फेरि वचन युज गर्यो प्रभुलाई लडाइँमा। तपाईँ थाहा छ कतिचोटि तपाईँको आत्मिक लडाइँमा नि तपाईँलाई एउटा वचनले प्रेरणा दिइरहेको हुन्छ भने अर्को वचनले सायद तपाईँलाई त्यहाँनिर कस्तो बनाइराखेको पनि हुनसक्छ क्या कतिचोटि, बुझ्नुभयो नि। अस्ति नै एकजना व्यक्तिले हाम्रो भाइ एकजनालाई भनिदिन्थ्यो, उसलाई भनेर एकजनाले प्रभु यीशुलाई वचनमा लेख्छ, यीशुलाई विश्वास गर्ने, यीशुलाई ग्रहण गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ भनेर लेखेको छ नि त वचनमा, होइन? अनि त्यो वचन झिक्यो अरे, अनि उसलाई देखाएर, हेर भाइ यहाँनिर यस्तो लेखेको छ, यीशुलाई विश्वास गर्ने अनि बप्तिस्मा लिनेले उद्धार पाउनेछ। अनि त्यति बेला त्यो उसलाई भनेर, विश्वास गरेर मात्र ठिक हुँदैन है भाइ, बप्तिस्मा पनि लियो भने मात्र त्यो स्वर्ग जान्छ भनेर क्या त्यो भाइलाई। अनि त्यो भाइले मलाई भन्दै, पास्टर भाइ यस्तो भन्यो मलाई त्यो मान्छेले, मैले होइन विश्वास गर्दा पनि उद्धार जान्छ, मैले इभन त्यो चोरको पनि उदाहरण दिएँ भने क्या उसले। र पनि त्यो मान्छेले चाहिँ होइन विश्वास गर्ने र बप्तिस्मा लिने नै मात्र स्वर्ग जान्छ भन्यो भन्दै थियो क्या। अनि मैले उसलाई त्यो भाइलाई राम्ररी बताएँ, किनभने त्यो विश्वास गर्ने र बप्तिस्मा लिने पनि एक ठाउँ लेखेको छ भने अर्को ठाउँमा के गरेको छ थाहा छ? यीशु ख्रीष्टमा विश्वास गर्नेहरू परमेश्वरको राज्यको सन्तान हकदार हुनेछन् भनेको छ, स्वर्गीयको राज्यमा फेरि नाम लेखिनेछ पनि भनेको छ, जीवनको पुस्तकमा उसको नाम कोरिएको छ पनि भन्छ। किनभने परमेश्वरको वचनमा चाहिँ यो होइन कि तपाईँलाई सबै त्यो गाह्रो बनाउनलाई लेखिएको होइन क्या प्रयोजन, तर तपाईँले बुझ्नु चाहिँ पर्यो परमेश्वरको वचन कि यो वचनले किन यो कुराहरू भन्दैछ। जब यीशुले भन्नुभयो मलाई विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, त्यसको मतलब यो हो कि प्रभुले भन्नु चाहेको कुरा हो, विश्वास गर्नेहरू मलाई र मेरो नाउँमा बप्तिस्मा लिनेहरू, विश्वास गर्नेले नि उद्धार पाउँछ, मेरो नाउँमा बप्तिस्मा लिनेले नि उद्धार पाउँछ। उहाँले बताउनु खोजेको त्यो हो प्रयोजन। तर हामी कतिचोटि त्यो वचनको ट्विस्टलाई पक्रिनु सक्दैनौँ क्या प्रयोजन, बुझ्न सक्दैनौँ। त्यही कारण यहाँ शैतानले पनि प्रभु यीशुलाई त्यति बेला वचनमा लेखिएको कुरा उसले भन्छ, लेखिएको छ। यहाँनिर के भन्छ उसले भन्दाखेरि उसले पनि भन्छ, किनभने यस्तो लेखिएको छ, उहाँले आफ्ना दूतहरूको जिम्मामा तिमीलाई दिनुहुनेछ र तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्नेछन्, नत्र तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। यो भजनसङ्ग्रह 91 लेखेको छ। के भनेको छ भने स्वर्गीय दूतहरूले तिम्रो हात हातै थाम्नेछ, होइन, तिम्रो खुट्टाहरू ढुङ्गामा ठोकिन दिने छैन भनेको छ। अनि शैतानले त्यही भन्दछ, स्वर्गीय दूतले तपाईँको हात थामिहाल्छ नि, तपाईँ परमेश्वरको पुत्र हो, यहाँदेखि हाम फाल्नुहोस् न, स्वर्गीय दूत उडेर आएर तपाईँ परमेश्वरको पुत्र हो, पुत्रलाई बचाउनु त आउनै पर्यो, स्वर्गीयदूत हाम फाल्नुहोस्, स्वर्गीयदूतले आएर थामिहाल्छ। उसले स्ट्रेट त्यो शैतानले के गर्दैछ, हाम फाल्नुहोस्, पक्रिन्छ। तर परमेश्वरले भनेको कुरा के हो यो वचनबाट भन्दाखेरि, म तेरो साथमा छु, म तेरो जीवनको लडाइँहरूमा म तँसँग छु, म तेरो खुट्टालाई ठेस लागेर लड्न दिन, म तँलाई सम्हाल्छु। त्यसको मतलब के हो? परमेश्वर साँच्चै नै यसरी ठोकिनु नदिने भनेको होइन। त्यसको मतलब परमेश्वरले म जोगाउँछु, म तँसँग छु, म तँलाई पक्रिन्छु, म तँलाई थाम्छु, म माथि विश्वास गर भन्ने कुरा हो परमेश्वरले। आमेन। साँच्चीकै हामफाल म पक्रिन्छु भनेको होइन नि त परमेश्वरले। तर जब शैतानले त्यो वचनलाई ट्विस्ट गर्यो, तब प्रभुले भन्नुहुन्छ, येशूले भन्नुभयो लेखिएको छ। उहाँले फेरि भन्नुभयो लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु, नगर्नु। जब स्ट्रेट मान्छेले कतिचोटि परमेश्वरको परीक्षा गर्यो भने नि प्रयोजन त्यसले गलत हुन थाल्छ क्या, गलत हुन थाल्छ।
एकखेपको समयमा एकजना मान्छेले मलाई यस्तो यस्तो डरो भनेको छ, यस्तो डरो भनेको छ। म अमेरिका आउनुभन्दा अलिक अगाडिको कुरा हो यो, धेरै पुरानो होइन, अमेरिका आउनुभन्दा अलिकति अगाडिको मात्र कुरा हो। म एकजना ग्रुपमा थिएँ, अनि त्यो त्यहाँनिर अन्य जातिहरू पनि थिए सबैजना, अब चिनजान भएको होइन। अनि त्यो दाइले चाहिँ मलाई यस्तै कुरा हुँदै जाँदा अब म उनीहरूलाई अलिअलि भयो भने सुसमाचार सुनाउँथेँ, भन्थेँ क्या, अनि उनीहरूलाई थाहा थियो म पास्टर भनेर नि। अनि त्यो दाइले मलाई एक दिन के भन्यो भने, भाइ तिमी विश्वास गर्छौ नि त यीशुमा होइन? किनभने मैले उसलाई चाहिँ प्रभु यीशुमा उद्धार मुक्ति छ, अनन्त जीवन छ, अनि अब तपाईँले यो भनेको बुझ्नु भएन भने स्ट्रेट तपाईँलाई एउटा भाषा भन्ने यीशुलाई विश्वास गर्ने चाहिँ हामी यो विश्वास गर्छौँ कि हामी स्वर्गीय राज्यमा हकदार हुन्छौँ होइन। अनि त्यति बेला त्यो दाइले मलाई के भने, तिमी अहिले मऱ्यो भने अहिले स्वर्गीय जान्छौ भने त भाइ अरे। अँ, मैले भने अहिले त्यसो स्वर्गीय जानलाई यीशुलाई विश्वास गरेको होइन भन्यो। हो हो होइन, यीशुसँग हुनु, अनन्त उद्धारकर्तासँग हुनु। अनि त्यो दाइले मलाई के भन्यो भने, त्यसपछि तिमी मर नि त अहिले भन्छ। मलाई के अरे उसले रिस उठ्दो कुरा गरेको नि अब मलाई होइन, त्यसपछि तिमी मर न त अहिले, मरिहाल न त यहाँनिर होइन। अनि मैले त्यति बेला त्यो दाइलाई भने, दाइ म मर्ने भनेर यो सुसाइड गर्ने, यो मरेर त्यस्तो होइन भनेर भने क्या। अनि फेरि उसले भन्यो, त्यो गर्नु भनेको त पाप हो भन्छ बाइबलले। अनि फेरि तिमी मऱ्यो भने यीशुमा उद्धार छ भन्छ, स्वर्गीय जानु भन्छ, तिमी स्वर्गीय जानुलाई यीशुलाई ग्रहण गरेको, त्यसपछि यीशुको लागि मरिदिइहाल नि त अहिले। अब म त्यति बेला पवित्र आत्माले एउटा शब्द दिनुभयो, मलाई मनपर्छ, इभन मैले सोचेर नि बोलेको होइन, मेरो मुखमा प्लाट्ट त्यो शब्द आयो। त्यो के हो थाहा छ? दाइ म अहिले मर्ने भनेर अहिलेको अहिले म स्वर्गीय जानलाई म मेरो लागि मर्ने चाहिँ होइन, तर यदि म ख्रिस्टको खातिर अहिले मर्नु पऱ्यो भने म ख्रिस्टको खातिर चाहिँ मर्न तयार छु। जब मैले यो शब्द भने नि, त्यो दाइले मलाई के भन्नुभयो भने, भाइ तिमीले कस्तो मिठो वचन भन्यो, कस्तो मिठो वर्ड निकाल्यो, जुन कुराले मलाई नै अब बोल्न शब्द आएन भने क्या त्यो दाइले। त्यो शब्दको अर्थ के हो भने परमेश्वरको हामीले कहिले पनि जाँच गर्ने होइन प्रेजेन्ट। म स्वर्ग गइहाल्छु त, मरिदिउँ, मर्ने होइन। किनभने बाइबलमा के लेख्छ भने परमेश्वरले भन्यो तैँले परमेश्वरको जाँच गर्न हुँदैन। आमेन। त्यसको मतलब के हो भने तपाईँको जीवनमा जति पनि युद्धहरू आउँछ नि प्रेजेन्ट, परमेश्वरको वचनलाई युज गर्नुहोस् एभ्री टाइम। परमेश्वरको वचनलाई त्यहाँ प्रयोग गर्नुहोस् प्रेजेन्ट एभ्री टाइम। जब तपाईँले परमेश्वरको वचनलाई प्रयोग गर्नु थाल्नुहुन्छ नि, परमेश्वरको वचनले त्यहाँ काम गर्न थाल्छ प्रेजेन्ट। त्यही कारण तपाईँको जीवनको युद्ध तपाईँले जित्ने कसरी भन्दाखेरि तपाईँले परमेश्वरको वचन जो चाहिँ तरबार हो त्यो तरबारलाई प्रयोग गर्नुहोस्। कसरी प्रयोग गर्ने? बोलेर। आमेन। तैँले उद्धार पाएको छस् कि छैनस् भन्छ, तपाईँको माइन्डमा कन्ड्याम आउँछ भने नि प्रेजेन्ट, शैतानले त्यो शब्दहरू मनमा ल्याउँछ भने तपाईँले भन्नुहोस् मैले उद्धार पाएको छु। कतिचोटि तपाईँको मनमा यो आउँछ र कतिजना मान्छेले पनि तपाईँलाई यो भन्दैला, तिम्रो जिन्दगी ठिक छैन, तिम्रो जिन्दगी राम्रो छैन, के तिमीले उद्धार पायो होला हौ भन्छ। त्यति बेला सिधै भन्नुहोस्, हो मेरो जीवनमा कति कमजोरीहरू छ, तर परमेश्वरको वचनमा लेखिएको छ मेरो कर्मले होइन तर ख्रिस्टको अनुग्रहले, उहाँको अनुग्रहले म धर्मी भएको छु। आमेन। मेरो कर्ममा मैले गर्व गर्ने ठाउँ छैन, तर ख्रिस्ट येशूको बलिदानले मलाई धर्मी बनाएको छ। त्यति बेला सिधै भन्नुहोस्, परमेश्वरको वचनमा लेखिएको छ ख्रिस्ट येशू चाहिँ म धर्मी बनिनलाई परमेश्वरको उहाँ धार्मिकता उहाँले मलाई दिनुभएको छ भनेर विश्वास गरेर भन्नुहोस्। त्यो परमेश्वरको वचनलाई युज गर्नुहोस् प्रेजेन्ट एभ्री टाइम। जब तपाईँ परमेश्वरको वचनलाई त्यसरी युज गर्न थाल्नुहुन्छ, परमेश्वरको वचनलाई त्यो तरबार बनाएर जब लड्न थाल्नुहुन्छ, तब तपाईँको जीवनको लडाइँ तपाईँ जित्न थाल्नुहुन्छ प्रेजेन्ट। नत्र भने हामी परमेश्वरको त्यो वचनलाई युज गरेनौँ भने नि प्रेजेन्ट हामी जीवनको लडाइँ लड्न सक्दैनौँ प्रेजेन्ट। नत्र त हामीलाई दोषले दोस्याउँछ। जब दोषले दोस्याउनु थाल्छ हाम्रो मनमा, अनि त्यो दोषले हामीलाई झन् थिच्नु थाल्छ प्रेजेन्ट। अनि त्यही कारणले गर्दा जब मान्छेलाई दोषले थिच्नु थाल्छ नि, तब मान्छेलाई फियर, एन्जाइटी, डिप्रेसन हुँदै जान थाल्छ प्रेजेन्ट। तपाईँको जीवनमा जेसुकै होला, भोलिको दिनमा तेरो जिन्दगी खत्तम हुन्छ होला हौ, ए यस्तो भइदियो भने होइन। कतिचोटि मान्छेको मनमा त्यो, ए कतिचोटि बाउआमाहरूले, मैले यस्तो पनि पाएको छु कि प्रेजेन्ट सुन्नुहोस् है, बाउआमाहरू छोराछोरी अहिले बढ्दैछ, छोराछोरीको भोलिको भविष्य सम्झेर अहिले नै बाउआमा चिन्तित क्या, फेरि बुझ्नुभयो नि, अहिले नै चिन्तित, भोलि मेरो छोरा यस्तो भइदियो भने, भोलि मेरो छोरी यस्तो भइदियो भने होइन, भोलिको दिनमा के भन्छ होला, अहिले नै चिन्तित हुन्छ मान्छेहरू कतिचोटि। तर म तपाईँलाई भन्छु होइन, तपाईँको मनमा त्यस्तो खालको थट्स आउनु बित्तिकै तपाईँले हतियार युज गर्नुहोस् त्यो तरबारलाई, त्यो परमेश्वरको वचनलाई। त्यो के हो थाहा छ? मेरो भविष्य उज्जवल छ, मेरो नानीहरूको भविष्य परमेश्वरको हातमा छ, मेरो नानीहरूलाई परमप्रभुले नै मार्गनिर्देशन गर्नुहुन्छ। त्यति बेला भन्नुहोस्, मेरो नानीहरूलाई मैले परमप्रभुमा सुम्पेको छु, त्यसै परमप्रभुले नै मैले सुम्पेको कारणले गर्दा उहाँले ख्याल गर्नुहुन्छ। किनभने परमेश्वरको वचनमा लेखेको छ, तेरो कुराहरू मलाई सुम्पिदे, म त्यसको के गर्नेछु, वास्ता गर्नेछु। आमेन। जब तपाईँलाई चिन्ता आउनु थाल्छ, भन्नुहोस् म चिन्ता गर्दिनँ, म सबै कुरा परमेश्वरमा प्रार्थना साथ उहाँमा जाहेर गर्दछु भन्नुहोस्।
किनभने परमेश्वरको वचनमा के लेखेको छ भन्दाखेरि कुनै कुरामा चिन्तित नहौ, तर हरेक तिमीहरूको त्यो चिन्ता फिक्रीहरू, तिमीहरूको त्यो मनको वेदनाहरू चाहिँ प्रार्थनासहित परमेश्वरमा सुम्पिदेऊ भन्छ। त्यसपछि तपाईँले भन्नुहोस्, मैले सुम्पिदिएको छु उहाँमा, म चिन्ता फिक्री गर्दिनँ। तपाईँको मनमा होला भोलिको दिनमा कस्तो होला, त्यसो भन्नुहोस्, अह परमेश्वरको वचनमा लेखेको छ उहाँको योजनाहरू मेरो उन्नतिको लागि हो, मेरो प्रगतिको लागि हो, मेरो नोक्सानीको लागि होइन, मलाई नयाँ आशा, मलाई नयाँ भविष्य दिन लाऊ भनेर भन्नुहोस्। प्रयोजन परमेश्वरको वचनलाई एभ्री टाइम तपाईँले दाबी गर्नुहोस्, किनभने परमेश्वरको वचन तपाईँको लडाइँ लड्नको लागि चाहिएको तपाईँको तरबार हो। प्रयोजन आमेन, तरबार हो। धेरैचोटि हामी तरबार चलाउनै जान्दैनौँ क्या प्रयोजन, जो कि हाम्रै अगाडि छ, हामीसँगै छ। कतिचोटि एकैचोटि जाँदैन, बारम्बार मनमा तपाईँको त्यो कन्ड्यामा होला, बारम्बार परमेश्वरको वचन युज गरिराख्नुहोस्, बारम्बार भनिराख्नुहोस्, परमप्रभु मसँग हुनुहुन्छ, परमप्रभु मसँग हुनुहुन्छ। आमेन। मैले अहिले भर्खर भर्खर एउटा गीत भर्खर मैले रेकर्ड गर्दैछु, एउटा गीत छ म डराउँदिनँ भने, यशैया 41:10बाट, यशैया 41:10 उहाँले भन्नुहुन्छ, नडरा, म तसँग छु, निरुत्साहित नहो, किनकि म तेरो परमेश्वर हुँ। म तँलाई मेरो धार्मिकताको दाहिने बाहुले समात्छु, म तँलाई बलियो बनाउँछु, म तँलाई सहायता गर्छु, उहाँले भन्नुहुन्छ। अनि मैले त्यो वचनलाई जब मलाई प्रभुले पहिलोचोटि त्यो दिनुभयो, त्यति बेला मैले प्रभुलाई भने म डराउँदिनँ। किन? किनकि तपाईँले मलाई सम्हाल्नुहुन्छ। परमेश्वरको वचनलाई तपाईँले घोषणा गर्नुहोस् प्रेजन। इभन मैले यो जब यो के भन्छ कोभिडको बेलामा यस्तो गाह्रो भइरहेको बेला मैले यो गीतलाई मैले गाउँदै मैले यो घोषणा गर्न थालेँ। तपाईँसँग किनभने त्यो कोभिडको बेला यस्तो सुरु सुरुमा भइरहेको थियो कि त्यसले गर्दा माइन्ड यस्तो डिस्टर्ब भइरहेको थियो क्या त्यति बेलाको समयमा। मान्छे त तपाईँलाई भनौँ भने देख्नु पनि नपरोस् जस्तो हुन्थ्यो, कतिचोटि अगाडि जानु पनि नपरोस्, कसैकोमा कोही नआइदियोस् जस्तो हुन्थ्यो माइन्डमा। हो त, झन् त्यति बेला मेरो छोरा भर्खर जन्मेर बढ्दै थियो, एउटा जन्मिन आँटेको थियो, झन् आमा झन् त्यो माइन्डमा साँच्चीमा कस्तो आउँथ्यो त्यति बेला। तर मलाई परमेश्वर त्यही भन्यो नडर। अनि मैले त्यति बेला त्यो गीतलाई मैले इभन गिटारबाट भने रेकर्ड गरेको थिएँ क्या मैले, म डराउँदिनँ, म निरुत्साहित हुन्न, किनकि तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, तपाईँ मेरो साथमा हुनुहुन्छ। आमेन। किनभने परमेश्वरको वचनलाई तपाईँले युज गर्न थाल्नुहोस्, त्यो कुराहरूलाई तपाईँले ल्याउन थाल्नुहोस्। जब तपाईँले परमेश्वरको वचनलाई तरबार बनाएर चलाउनु थाल्नुहुन्छ प्रेजन, तपाईँको जिन्दगीको युद्ध तपाईँले जित्न थाल्नुहुन्छ। हालेलुया। यहाँनिर 8ले भन्छ, फेरि दियाबलसले उहाँलाई एउटा अग्लो पर्वतमा लगेर संसारका सबै राज्य र तिनको वैभव उहाँलाई देखायो र उहाँलाई भन्यो, तपाईँले घोप्टो परेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु। किनभने शैतानको अन्डर कन्ट्रोलमा थियो नि त सबै कुरा। त्यही कारण उसले के भन्यो, मलाई दण्डवत गर्नुहोस्, यो संसार अब म तपाईँलाई दिन्छु। तर यहाँनिर प्रभुले के भन्नुहुन्छ, तब येशूले भन्नुभयो, शैतान त दूर होइजा, किनभने लेखिएको छ। फेरि परमेश्वरले भनिदिनुहुन्छ, लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। आमेन। लेखिएको छ, तैँले परमप्रभुको मात्र सेवा गर्नु, परमप्रभुलाई मात्र दण्डवत गर्नु। तपाईँले यो पाउनुहुन्छ व्यवस्था 6:13 पाउनुहुन्छ यो कुरा, कि तिमीहरूले आफ्नो परमप्रभुको मात्र सेवा गर्नु र उहाँको अघि मात्र तिमीहरूले उहाँलाई आराधना गर्नु भनेको छ। प्रभुले के गर्नुहुन्छ थाहा छ? वचनलाई एगेन एन्ड एगेन वचनलाई युज गर्नुहुन्छ परमेश्वरले, प्रभु यीशु ख्रीष्टले। त्यही कारणले गर्दा म तपाईँलाई भन्छु, तपाईँ र मेरो जीवनमा हामीले वचनलाई युज गरौँ लडाइँमा। तपाईँको जीवनको युद्ध जित्ने कसरी भन्दा परमेश्वरको वचन युज गर्नुहोस् एभ्री टाइम। तपाईँलाई नानीको भविष्यले चिन्ता लाग्ला, भन्नुहोस् मेरो नानीहरू ख्रीष्टमा छ, मेरो नानीहरूको भविष्य उज्जवल छ, किनकि मेरो नानीहरूको प्रभु प्रभु हुनुहुन्छ, यीशु ख्रीष्ट हुनुहुन्छ। आमेन। मेरो प्रभुले नै मेरो सबै कुराहरू वास्ता गर्नुहुन्छ। जहिले पनि त्यो कुरालाई घोषणा गर्नुहोस्। परिवारमा अशान्ति भइरहेको छ, त्यति बेला भन्नुहोस् प्रभुको वचन लिएर म नासरत यीशुको नाउँमा यो अशान्तिको आत्मालाई दूर होइजा भन्छु। इभन रोग र बिमार के छ त्यति बेला पनि प्रभु यीशुको नाउँमा भन्नुहोस्। उहाँले के भन्नुहोस् छ, मलाई विश्वास गर्नेले रोगी बिमारीमाथि हात राख्नेछ, निको हुनेछ। त्यसपछि यीशुको नाउँमा निको होइजा भन्नुहोस्। त्यो वचनलाई युज गर्नुहोस् प्रेजन। अशान्ति छ, यीशुको नाउँमा अशान्तिको आत्मा भाग, त्यो वचनलाई युज गर्नुहोस् प्रेजन, त्यो तरबारलाई युज गर्नुहोस्। सो तपाईँको जिन्दगीको हरेक लडाइँ तपाईँले जित्न थाल्नुहुन्छ। आमेन। तपाईँ चाहिँ बुढाबुढीको घरमा झगडा हुन्छ नि कतिचोटि, ठ्यास ठ्यास ठुस ठुस ठ्यास, तपाईँलाई त्यो ठ्यास ठ्यास ठुस ठुस धेरै पढिराख्दा अशान्ति भइराख्दा पनि नि यो होइन कि मेरो बुढाले गर्दा मेरो बुढीले गर्दा नभन्नुहोस्। त्यति बेला बरु बस्नुहोस्, प्रार्थना गर्नुहोस्, सँगै बसेर प्रार्थना गर्नु मन लागेन भने पनि रिस उठिरहेको हुन्छ नि त, होइन? देख्दा नै बोल्छु म भन्ने पनि हुन्छ नि कहिले कहिले, सबैको हुन्छ, सबैको हुन्छ, मेरो हुँदैन भन्ने नै छैन यहाँ, सबैको हुन्छ बुढाबुढीको ठास ठुस ठुस, बुझ्नुभयो नि।
त्यति बेला पनि एक्लै एक्लै बसेको बेला पनि भन्नुहोस्, येशूको नाउँमा जुन कुरा हाम्रो बिचमा आइरहेको मिसअन्डरस्ट्यान्डिङको यो स्पिरिट छ, मिसअन्डरस्ट्यान्डिङको आत्मा छ, यसलाई म भन्छु येशूको नाउँमा दूर होइजा। आमेन। प्रभुबाटको मिलाप, प्रभुबाटको प्रेमको आत्मालाई म बोल्छु हाम्रो बिचमा घोषणा गर्नुहोस्, त्यो हतियारलाई चलाउनुहोस् प्रेजन। किनभने अशान्तिको आत्माहरू नि तपाईँले डाँड्नुपर्छ प्रेजन। अनि त्यो चाहिँ परमेश्वरको वचनबाट डाँड्नुहोस्, त्यो हतियारलाई चलाउनुहोस्, त्यहाँ प्रभुले काम गर्नुहुन्छ। आमेन, आमेन। एभ्री टाइम तपाईँको नानी बिग्रिँदै गएको जस्तो लागेको छ, त्यति बेला भन्नुहोस्, प्रभु म येशूको नाउँमा यो डिस्टर्ब गर्ने कुराहरू, मेरो नानीको जीवनमा आउने यो बिहेभरलाई म येशूको नाउँमा डाँट्छु भन्नुहोस्। तपाईँले अधिकार युज गर्नुहोस् त्यो हतियार बोकेर। तपाईँ थाहा छ कतिचोटिको समयमा तपाईँले याद गर्नुपर्छ, उहिले उहिलेको राजाहरूले जब अधिकार दिन्थ्यो नि, उनीहरूले त्यतिकै अधिकार गर्थेन, उनीहरूले एउटा खुकुरी एउटा तरबार बोकेर यसरी बोलेर अधिकार गराउने सक्यो। त्यो अधिकारले यस्तो गरेर चाहिँ यसलाई यसको शिर उडाइदियो भनेर सक्यो, बुझ्नुभयो नि? किनभने उनीहरूको त्यो दण्ड देखाउने त्यो एउटा हतियार उनीहरूले जुन एउटा सिम्बलाइज युज गर्यो भने त्यहाँ के हुन्थ्यो, त्यो झिकेर तरबार झुटेर आक्रमण भनेर आक्रमण सुरु हुन्थ्यो प्रेजन। त्यो अधिकार प्रयोग हुन्थ्यो त्यहाँ। त्यही कारण म तपाईँ भन्छु, परमेश्वरको वचनलाई त्यसरी नै धारवाला यो तरबार बनाएर तपाईँले युज गर्नुहोस्। परमेश्वरको वचनलाई त्यसरी नै तपाईँले प्रयोग गर्नुहोस् एभ्री टाइम प्रेजन। आमेन। जब तपाईँले परमेश्वरको वचनलाई युज गर्नुहुन्छ, र म तपाईँलाई भनौँ, तपाईँ ब्याटल जब लड्न थाल्नुहुन्छ नि, तपाईँले लडेको ब्याटल जब तपाईँले जित्नुहुन्छ के हुन्छ तपाईँलाई थाहा छ? अन्तिममा यहाँ भन्छ 11ले, तब दियाबलसले उहाँलाई छोडेर गयो र स्वर्गीय दूत ल्याएर उहाँको सेवा टहल गर्यो। आमेन। तपाईँको जीवनको ब्याटल जब तपाईँले परमेश्वरको वचन युज गरेर लड्न थाल्नुहुन्छ, यहाँ के भन्छ भने तब त्यो ब्याटल तपाईँले विजय जब हासिल गर्नुहुन्छ नि, दियाबलस अर्थात् तपाईँको लडाइँ तपाईँ जित्नुहुन्छ। यहाँ भन्छ स्वर्गीय दूतले आएर उहाँको सेवा गर्यो, तब परमेश्वरको योजना तपाईँको जीवनमा जन्मिन थाल्छ। प्रयोजन जति ठुलो लडाइँ त्यति ठुलो तपाईँको इनाम हुन्छ। प्रयोजन यो चाहिँ याद गर्नुहोस्, म तपाईँलाई भन्न चाहन्छु। लडाइँ हुँदैन होइन, मान्छेको जीवनमा आत्मिक लडाइँ जहिल्यै हुन्छ। प्रयोजन इभन तपाईँलाई सन्डे चर्च आउनुपर्ने लडाइँ हो। प्रयोजन साँच्चै भन्यो भने कतिचोटि मनमा हो त, कतिचोटि अल्छी लाग्ला, कतिचोटि पानी पर हो, कतिचोटि नजाउँ भन्ने होला, कतिचोटि हिजो रातभरि सुतेको छैन, विभिन्न कुरा आउँछ। माइन्डले भन्दा एउटा स्पिरिटले भित्र भन्छ जा, एउटा यसले भनिरहेको हुन्छ नजा। That is also तपाईँको लडाइँ हो। तर त्यति बेला तपाईँले भन्नुहोस्, लेखिएको छ कतिजनाको सेवा सङ्गति नजाने बानी हुन्छ, तर तिमीहरू एकसाथ भेला हुन नछोड। So I need to go. आमेन। परमेश्वरको वचनलाई युज गर्नुहोस् एभ्री टाइम। म जब चर्च जाँदैछु म त्यत्तिकै गएको होइन, म प्रभुको सेवा गर्न जाँदैछु, म परमप्रभुलाई प्रेम गर्दैछु। त्यही कारण तपाईँले परमेश्वरको वचनलाई पक्रिनुहोस्, ख्रिस्टलाई हेर्नुहोस्। तपाईँलाई म भन्न चाहन्छु, जब तपाईँले त्यो लडाइँ जित्न थाल्नुहुन्छ, स्वर्गीय दूतले सेवा टहल गर्छ। त्यसको मतलब तपाईँको जीवनमा परमेश्वरको आशिष बर्सिन थाल्छ। म तपाईँलाई भन्दिनँ 10वटा बुँदा, 20वटा बुँदा, 7वटा बुँदा तपाईँको जीवनको लडाइँ, तपाईँलाई बुँदा चाहिएन प्रयोजन। तपाईँले परमेश्वरको वचनलाई प्रयोग गर्न थाल्नुहोस्, त्यही नै तपाईँको लागि विजय हुन्छ। आमेन। किनकि यीशुले बुँदा युज गर्नु भएन, यीशुले वचन युज गर्नुभयो। त्यो पनि यीशुले आफै बोल्नु भएन, यीशुले भन्नुभयो लेखिएको छ, जुन परमेश्वरको वचनमा अलरेडी कोरिएको थियो। प्रयोजन। हालेलुया, हालेलुया, हालेलुया। प्रभुलाई महिमा भएको होस् प्रयोजन। अनि अर्को कुरा म तपाईँलाई भन्छु, तपाईँले जहिले पनि जब तपाईँले प्रार्थना गर्नुहुन्छ हरेक कुराहरू प्रभुलाई सुम्पिदिनुहोस् क्या प्रयोजन। एउटा वचन युज गर्नुहुन्छ, जब बोल्नुहुन्छ तब तपाईँले परमप्रभुलाई सुम्पिदिनुहोस् र तपाईँले त्यति बेला भन्नुहोस्, प्रभु मैले तपाईँलाई सुम्पिदिएको छु है। आमेन। एभ्रिथिङ मैले तपाईँलाई सुम्पिदिएको छु। जब तपाईँले प्रभुलाई सुम्पिदिनुहुन्छ तब प्रभुले त्यहाँ काम गर्नुहुन्छ। यहाँ फिलिपीको पुस्तकले भन्छ, फिलिपी 4:6 र 7 यहाँ भन्छ, फिलिपीको पुस्तकमा तपाईँले पढ्न पाउनुहुन्छ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हौ र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्ने। आमेन। जब तिमीले, बाइबलले के भन्छ, जब तिमीले तिम्रो बिन्तीहरू, तिम्रो हृदयको कुराहरू, त्यो गाह्रो साह्रो कुराहरू ख्रिस्टमा सुम्पिदिन्छौ, धन्यवादसहित सुम्प, अनि उहाँले तिम्रो वास्ता गर्नुहुन्छ। आमेन। बोक्ने होइन क्या, सुम्पिदिने गरौँ प्रयोजन। त्यही कारण यीशुले के भन्नुभयो, मत्ती 11 अध्यायमा तपाईँले पाउनुहुन्छ, 11 अध्यायमा, ए बोझले लादिएको, गाभिएको, साह्रोमा परेको, दलदलमा फसेको तिमीहरू म कहाँ हो, म कहाँ हो, म तिमीहरूलाई के अरे विश्राम दिन्छु। आमेन। मेरो जुवा बोक, मेरो कुरालाई लिय तिमीहरू, जो चाहिँ हलुको र सजिलो छ भन्नुभयो उहाँले। त्यही कारणले गर्दा म तपाईँलाई भन्छु प्रेजेन्ट, जहिले पनि एउटा हो परमेश्वरको वचन युज गर्नुहोस् एभ्री टाइम। त्यसको मतलब के हो, अब वचन पनि पढौँ, वचन पनि सुनौँ। आमेन।
तपाईँले फेरि वचन पढ्दाखेरि पद मैले भने याद जस वचन पढ्नुहोस्, तपाईँलाई त्यो वचनले कति बेला युज गर्नुपर्ने हो तपाईँको जीवनमा आउँछै आउँछ, तपाईँलाई ज्ञान खबर हुन्छै हुन्छ प्रेजन। अनि त्यो वचनलाई युज गरेर गर्नुहोस् प्रेजन। र अर्को कुरा म तपाईँलाई भन्छु, जब वन्स तपाईँले प्रभुलाई सुम्पिनुहुन्छ, त्यो कुराहरू राख्नुहुन्छ, प्रभुलाई भन्नुहोस्, प्रभु यो अब म तपाईँलाई दिँदैछु है, यो मेरो बोझ, यो मेरो मनको टेन्सन, यो मेरो फिक्री, यो मेरो चिन्ता होइन, यो मनमा आएको डर, यो भय म तपाईँलाई दिन्छु प्रभु भन्नुहोस्, प्रभुलाई दिनुहोस्। यो मेरो परिवारमा भइरहेको अशान्ति तपाईँलाई दिन्छु, मेरो जीवनमा भएको कमजोरी दुर्बलता म तपाईँलाई दिन्छु, मैले लडिरहेको लडाइँ प्रभु म तपाईँलाई दिन्छु, अब तपाईँले यो कुरामा हेर्नुहोस् प्रभु। आमेन। जब तपाईँले प्रभुलाई दिनुहुन्छ नि प्रेजन, प्रभुले त्यो कुरालाई लिनुहुन्छ र परम प्रभुले त्यो प्रब्लमलाई उहाँले तब बनाउन मिलाउन थाल्नुहुन्छ, सल्भ गर्न थाल्नुहुन्छ। हालेलुया, आमेन। त्यही कारण न्यू ग्लोरी चर्च मण्डली परिवार, म तपाईँलाई भन्छु, जहिले पनि प्रभुको वचन ल्याउनुहोस्। दोष आउँछ नि, प्रभुको वचनले नि त्यति बेला काट्नुहोस्। तपाईँको जीवनमा कन्ड्याम आउनु थाल्छ, केही कुराहरू ल्याउनु थाल्छ, फियर एन्जाइटीहरू आउनु थाल्छ, परमेश्वरको वचन त्यहाँनिर बोल्न थाल्नुहोस्, परमेश्वरको वचनले त्यहाँ काट्नुहोस् प्रेजन। जब तपाईँले परमेश्वरको वचनलाई यसरी युज गर्न थाल्नुहुन्छ, म तपाईँलाई भनौँ त्यो वचनले चाहिँ त्यहाँ काट्छ क्या प्रेजन, आएको हरेक कुरालाई काट्छ। हामी के गर्छौँ? पिरो खायो, पिरो काट्नुपर्ने भयो, भुँडी पोल्यो, हामी के गर्छौँ? मह खान्छौँ, चिनी खान्छौँ, बुझ्नुभयो नि होइन? अलिकति हामीलाई के भयो, के काट्नु पऱ्यो हामीले, ल यसको यो एन्टिबायोटिक भन्छ नि हामी, सेम एन्टिबायोटिक अब परमेश्वरको वचन हो। तपाईँको लडाइँको हरेक कुराको तपाईँले एगेन्स्टमा उठ्नु छ नि, त्यो एन्टिबायोटिक लिनुहोस्। त्यो के हो थाहा छ? परमेश्वरको वचन। त्यो तरबार उठाइहाल्नुहोस् अनि त्यसले काट्न थाल्नुहोस्। के गरेर काट्ने? बोलेर काट्ने हो प्रेजन। वचन चाहिँ बोलिन्छ प्रेजन, बोलिन्छ। आमेन। मुखले बोलेर, सबैले म सुन्नुहोस् त, मुखले, अझ जोडले, मुखले बोलेर। आमेन। जहिले पनि परमेश्वरको वचनलाई लेखिएको छ, वचनमा यस्तो भनेको छ। एकचोटि एकजना भाइले एउटा गीत उयो थियो होइन, भोलि के हुने हो भरोसा छैन भन्दै कुरा गीत गाउँदै मलाई भन्दै थियो नि, मैले भने ए भाइ यो गीत के हो भोलि भरोसा छैन, हामी क्रिस्चियनहरूलाई त परमेश्वरको वचनले छ भोलि त उज्जवल पो छ भन्छ त होइन, निर्धक्क भएर बस्छ भन्छ भनेर भनेको थिएँ कि ओहो दा साँच्ची नै सही हो त यो त, भोलि त हाम्रो त भरोसा छैन नि त, हाम्रो त भोलि त भरोसा छ झन्, आजभन्दा भोलि झन् उज्जवल हुन्छ है भनेर मलाई भने क्या, हुन्छ नि। हुन त मैले यो गर्नु खोजेको तर के हो भन्दाखेरि परमेश्वरको वचनले हामीलाई हरेकचोटि एभ्री डे जब बिहान उठ्छौँ उहाँको कृपा, उहाँको अनुग्रह हाम्रो लागि नयाँ भएर आउँछ भन्छ। त्यसो भए एभ्री डे हाम्रो लागि के छ? भरोसा छ। त्यो भरोसाको स्वयं परमेश्वर हुनुहुन्छ। आमेन। र त्यही कारण उहाँले नै हामीलाई हरेक कुरामा भलाइ र करुणा र कृपाले भर्दै लानुहुन्छ। हालेलुया, हालेलुया। सो मसँगै भन्नुहोस्, म परमेश्वरको वचनको हतियार बोक्छु। आमेन। किनभने परमेश्वरको वचनले त्यति बेला त्यो तरबारले काट्न थाल्नुहोस्। त्यो तपाईँको जिन्दगीको लडाइँ जित्नको लागि तपाईँले बोक्ने हतियार प्रयोजन बोक्नु पर्दैन अरूले जस्तो हामीलाई तरबार, बुझ्नु नि, बन्दुक। हामीले चाहिएको के हो? परमेश्वरको वचनको। आउनुहोस् प्रार्थना गरौँ छोटो, प्रभुलाई धन्यवाद दिँदै। प्रभु यीशु, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ यो आजको दिनको लागि, यो समयको लागि। प्रभु हामी सबै आदर महिमा र प्रशंसा तपाईँलाई दिँदै प्रार्थना गर्छौँ। हामीलाई जीवनको हरेक कुराहरू, हाम्रो मनमा आउने दोस्याउनेपनहरू, हामीलाई कतिचोटि देखाइदिने हाम्रो गल्ती कुराहरूमा कतिचोटि हामीलाई दोस्याएर ल्याउने कुराहरू, बारम्बार आउने त्यो थट्सहरूलाई हामी यीशुको नाउँमा तपाईँको वचनको तरवारले जित्नलाई हामीलाई त्यो लडाइँलाई अनुग्रह दिनुहोस् अनि हामीलाई तपाईँको वचन स्मरण गराउनुहोस् हरेक पल। हामी प्रार्थना गर्छौँ प्रभु, तपाईँको आत्माको त्यो शक्ति, त्यो आत्माको तरवार जो तपाईँको वचन हो, त्यो वचनमा हामीले अघि बढ्न सकौँ। हरेक पल हामीलाई सहायता गर्नुहोस्। हामी न्यू ग्लोरी चर्च मण्डली परिवार तपाईँको वचनको तरवार बोकेर हरेक पल जित्न सकौँ। इभन हाम्रो जीवनमा विभिन्न कुराहरू होलान्, तर जे जस्तै कुरा भए तापनि प्रभु हामी तपाईँको अगाडि ल्याउँछौँ र तपाईँको वचनको शक्ति र तरवारले हामी लडाइँ गर्छौँ। किनकि तपाईँले जसरी युद्ध जित्नुभयो त्यही युद्ध हामीले त्यसरी नै जित्नलाई हरेक पल हामीलाई अनुग्रह, सामर्थ्य र बल दिनुहोस्। हामी यही प्रार्थना गर्छौँ। सारा महिमा प्रभु तपाईँलाई भएको होस्। धन्यवाद छ येशू तपाईँको नाउँमा। आमेन, आमेन, आमेन। हालेलुया, हालेलुया। प्रभुलाई महिमा होस्। यहाँहरू सबैलाई जय मसीह। र यो समयमा हाम्रो फेरि सञ्चालिका बहिनीलाई दिन्छु,